दर्शकबिन, सागर र कान्छी बल्ल कोठा पाएर सामान ल्याएर मिलाएका मात्रै थिए। एक्कासी घरबेटी आएर मैले त अगाडि नै भाडा लिने गरेको छु, आज बेलुकासम्ममा यो महिनाको भाडा दिनुहोला भन्दै घर पनि फोहोर पार्ने होइन अनि कुनै पनि फोटो टाँस्ने सजाउने नगर्नुहोला भनेपछि सागर र कान्छीलाई तनाव त छँदैछ, झन समस्या थपिन्छ। सागरले अनुरोध गर्दै महिना मरेपछि तुरुन्त दिन्छौँ, अहिले दिन सक्दैनौँ, मेरो श्रीमतीको पनि अपरेसन गरेकोले घर जान पनि सकेका छैनौँ, अब म काम गर्छु अनि हजुरको पैसा दिन्छौँ भन्छन्। तर घरबेटीले हुँदैन, सबै जति आउँछन् त्यस्तै भन्छन्, महिना मरेपछि पैसै नतिरी भागेर जान्छन्, जसरी भए पनि यो एक हप्ताभित्रमा दिनुहोला भन्दै जान्छिन्। त्यसपछि कान्छीले अब यसरी बसेर यस्तो महँगो कोठामा बस्न सकिँदैन होला, बरु जाउँ काम खोज्न, सँगै मिलेर काम गरौँ, मैले सक्ने खालको म पनि गर्छु भन्छिन्। तर सागरले होइन बुढो, तिमी यस्तो अवस्थामा काम गर्नु हुँदैन, आराम गर्नुपर्छ, म काम खोजेर गर्छु, तिमी चिन्ता नगर, अहिले बस्दै गर, म केही सामानहरू किनेर ल्याउँछु अनि खाना पकाएर खानुपर्छ, म उतै काम पनि पाइन्छ कि बुझेर आउँछु भन्दै सागर जान्छन्। भने उता कान्छीको माइतमा दाइ र भाउजू कहिले पनि सुत्रेका छैनन्। आमा र बुवाले भान्जी मामलामै राखेको भन्दै आमा र बुवासँग झगडा गरेर हरेक बहाना गरेर भान्जी मामलामा बस्न नदिनलाई हर कदम चाले पनि नसकेपछि अब अर्को जुक्ति लगाइरहेका हुन्छन्। अब भान्जीलाई नै आमा बुवा नभएको बेला दुःख दिने, सताउने अनि काबु बनाएर आफैले म मेरो घर जान्छु, मेरो मामु बाबासँगै बस्छु भन्ने बनाउनु पर्छ। अनि बुवा आमा पनि अब नातिनी आफै जान खोजेकी हुन् भनेर पठाउँछन् अनि भान्जीलाई पठाउने पैसा बचत हुन्छ भन्दै कुरा गरिरहेका एक्कासी गाउँको एकजना व्यक्ति आएर होइन तिमीहरूले के कुरा गरेको यस्तो, बिचरी त्यो सानी नानीलाई किन पठाउन खोजेको, के थाहा त्यो बच्चालाई, मामलामा बसेकी झन् माया गर्नुपर्ने, यो सन्तोषे पनि श्रीमतीको कुरामा लागेर बिग्रियो भन्न नपाउँदै हाम्रो घरको कुरामा तपाईँलाई के को चासो, खुरुक्क गइहाल्नुहोस् भन्दै पठाउँछन्। जति जसले जे भने पनि सन्तोषले भने आफ्नो श्रीमतीलाई नै सपोर्ट गरिरहेका हुन्छन्। भने कान्छीको छोरीलाई माइजूले आरोप लगाउँदै नाना थरी भन्छिन्, तैँले टोयलेट गएर हात नधोइकन आइस, भान्सामा खानेकुराहरू सबै फोहोर गरिस्, त्यसैले म बिरामी छु, पखाला लागेको छ, अबदेखि आमालाई म घर जान्छु, मेरै मामु बाबासँग बस्छु, उतै पढ्छु भन्नु अनि पुऱ्याइ माग्नु, फेरि यो कुरा माइजूले भनेको भनेर नभन्नु भन्दै गर्दा कान्छीको आमा पनि आइपुग्छिन् र बुहारीलाई गाली गर्दै त्यो सानो भान्जीलाई तैँले के भन्दैछस् भन्दै गाली गर्छिन्। केही पनि भनेको छुइनँ, किन टोयलेट गएर हात नधोई आएको भनेको मात्रै हुँ भन्दै टार्छिन्। केही समयपछि कान्छीको छोरी एकान्तमा गएर बसिरहेकी हुन्छिन्। नातिनी खोज्दै गएकी हजुरआमाले पनि सोधे पनि वास्तविक कुरा भन्दिनन्, तर पनि आमा म मेरो मामु बाबासँगै जान्छु, उतै बस्छु भन्छिन्। त्यसपछि कान्छीको आमाले थाहा पाइसकेकी हुन्छिन्, पक्कै पनि त्यो चण्डिकाले केही नराम्रो भनिन्, यसरी जान्छु भन्ने खालकी मेरो नातिनी होइन भन्दै गएर चण्डिकालाई गाली गर्छिन्। झुटो आरोप नलगाउनुहोस् है आमा, मैले केही पनि भनेको छुइनँ भन्दै जिद्दी गर्छिन्। आइन्दादेखि केही तैँले भनेको थाहा पाएँ भने मैले जानेको छु भन्दै नातिनी लगेर जान्छिन्। भने उता सागर पसलमा सामान किनेर आउँदै गर्दा अब भएको पैसा पनि सकिन लाग्यो, अब केही काम खोज्नै पर्छ, गर्नै पर्छ भन्दै धेरै ठाउँमा काम सोध्न पुग्छन्, तर कसैले कहीँ पनि दिँदैनन् र हैरान भएर फर्केर कोठामा पुग्छन्। सागर घर पुग्दा कोठाको ढोकामा ताला लगाएको हुन्छ। सागर अचम्म पर्छन्, कान्छी कहाँ गएकी होलान् त? यत्तिकैमा यो भाग सकिन्छ। दर्शकबिन, अब के होला त? आउने भागमा अर्को जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ।